अब चाहिँ योमा चाहिँ राख्ने हो, योमा चाहिँ ठाउँ पुगेन नि त। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पानीपुरी भनेको पुरा पेट फुल हुने गरी खाने हो नि त, भरि पेट हुने गरी यत्रो डोम डोम बनाउने। आज बेलुका चाहिँ खाना खान नपरोस् न है। ल हजुर, घरमै पानीपुरी फुलाउने तरिका यस्तो, यसरी चाहिँ घरमै पानीपुरी मजासँग फुल्छ, यति दामी दामी हुन्छ, आफूले घरमै बनाएर पनि खान सक्नुहुन्छ तपाईँले। बाफ्रे, लगाइ यहाँ हेर्न सक्नुहुन्छ पानीपुरी आउनु त कति दामी बनेको छ यस्तो, यहाँ हेर्न सक्नु मात्रै। वाह, ल अब चाहिँ यहाँ मजासँग पानी भरेर ग्वाम ग्वाम खाने। ल हेर्नुहोस्, ल यहाँ चाहिँ छ अब हाम्रो पानीपुरी चाहिँ यहाँ चाहिँ लाग्छ पुरा चाङ यति धेरै। ल हजुर, पानीपुरीमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ अब पानीपुरीको पानी, त्यसलाई चाहिँ म बनाउँदैछु। ए पानीपुरी, ल हाम्रो बाबुले चाहिँ अलरेडी खाना सुरु गरिसकेको छ पानीपुरी।
पानीपुरी।
अब चाहिँ हामी पनि खाना सुरु गर्दैछौँ है। यहाँ हेर्न सक्नुहुन्छ बिहानै चाहिँ कति सुन्दर चाहिँ घाम लागिसकेको छ र यो सँगै हाम्रो आजको बिहानको सुरुवात चाहिँ भइसकेको छ र हाम्रो भ्लगिङको पनि सुरुवात गरिहालौँ। हेलो नमस्ते सबैजनालाई, के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला सबैजना, आरामै हुनुहुन्छ होला? हामी पनि एकदमै धेरै सन्चै छौँ, आरामै छौँ र फेरि पनि आइसकेका छौँ तपाईँहरूको माझमा अर्को एउटा नयाँ भ्लग भिडियो लिएर। हेर्न सक्नुहुन्छ बिहान बिहानै हाम्रो पानी पनि आइसकेको छ। म चाहिँ छु अहिले भान्साको बाहिर, भान्साको भित्र चाहिँ भान्सामा खाना पाक्दैछ है। भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै चाहिँ भिडियोलाई सेयर गरिदिनु होला है। अनि यो कपडा भिजाउन राखेको चाहिँ आज 2 दिन भइसक्यो। आज चाहिँ म यसलाई धुँदैछु। बिहान पानी पनि आइसकेको छ। यो पानी दिउँसो आउँदैन फेरि घाममा धुनलाई, बिहान चाहिँ म यो कपडा धोएर चाहिँ सिधै हाल्छु भटाक्से। अनि यो चाहिँ मेरो कपडा धुने साबुन, अब चाहिँ म कपडा धुँदैछु। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ अब कपडा धोएर चाहिँ सुकाइदिइसकेको छु होइन। यो सबै कपडाहरू चाहिँ अहिले धोएर मैले सुकाइदिइसकेँ। अनि पानी चाहिँ कपडा धोएर सबै सिद्धिसकेको थियो, फेरि पानी पनि लगाइदिइसकेको छु। अब पानी पनि भरिँदैछ। म चाहिँ आइसकेको छु अहिले भान्सामा। यो चाहिँ मेरो खाना, मेरो थाली। आजको खाना चाहिँ भात अनि यही फर्सीको तरकारी छ। अब चाहिँ फटाफट खाना खाउँ। अब खाना खाएर चाहिँ हामी सिधै आइसकेका छौँ। अब यो चाहिँ बारीमा आलु रोप्दैछौँ यहाँ चाहिँ। अनि यो चाहिँ आलुको बिउ होइन। अनि मेरो हातमा चाहिँ छ कोदाली। हामी चाहिँ अब यहाँ मजाले सिया बनाउँदै आलु रोप्दै गर्छौँ है। यो अलिक अस्ति रोपेको थियो त्यहाँनिर, यो चाहिँ अलिकति बाँकी छ त्यहाँनिर। यो खाली ठाउँमा चाहिँ अहिले रोप्दैछौँ। ल भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला। बाबुको त्यता होइन है, फेरि यता बाबु यहाँ हो है। ल अब यो चाहिँ हाम्रो लास्ट सिया हो। अब सिद्धिन्छ आलु रोपेर म चाहिँ पार्दैछु। फाइनली अहिले चाहिँ आलु रोपिसकेर हामी आइसकेका छौँ भान्साभित्र। अब चाहिँ बनाउँदैछौँ हामी दिउँसोको लागि खाजा नास्ता है। यहाँ चाहिँ अब आगो बाल्दैछन्। अब आगो बालिसकेपछि आज चाहिँ हामी दिउँसोको लागि खाजा नास्ता बनाउँदैछौँ। खाजा नास्तामा चाहिँ आज स्पेसल पानीपुरी बनाउँदैछौँ हामीले है। घरमा पहिलोपटक पानीपुरी बनाउँदैछौँ, घरमै बनाएर चाहिँ खाँदैछौँ पानीपुरी है। भिडियोलाई हेर्नु होला, अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। ल हाम्रो आगो बलिसकेको छ। आगोमा चाहिँ अब आलु चाहिँ उसिन्नको लागि चाहिँ पानी चाहिँ राख्दैछन् होइन। यसमा आलु राखेर चाहिँ आलु उसिनिदिन्छौँ पहिला। ल अब धोएर ल्याएको आलु चाहिँ अब यसमा राखेर आलु चाहिँ उसिन्न राखिदिन्छौँ। ल यो चाहिँ पानीपुरी अब हाम्रो यो थालमा राखेर चाहिँ तताउनको लागि राखिदिनु पर्यो थोरै है। ल यहाँ हेर्न सक्नुहुन्छ यति धेरै पानीपुरी। आज हामी चाहिँ यति धेरै पानीपुरी चाहिँ एकैसाथ बनाउँदैछौँ घरमै, बुढाबुढीले दुईजनाले मात्रै टक्क। ल पहिलोपटक हो है यो हाम्रो घरमा चाहिँ पानीपुरी बनाएर खान लागेको है। ल ल हजुर, अब चाहिँ यहाँ पानीपुरीको लागि हुँदैछ प्याज कटिङ, अनि त्यहाँ चाहिँ उसिनेर राखेको आलु चाहिँ।
पानीपुरी खाने मजा हुन्छ अनि खाने टमाटर लाउँछ अनि।
माथिको टुवा टुवा सबै फाल्ने।
पानीपुरी खाने। ल यहाँ चाहिँ भइसकेको छ अब आलु रेडी। यो चाहिँ हाम्रो मसला रेडी हुँदैछ यहाँ चाहिँ। ल यहाँ चाहिँ हुँदैछ अब खुर्सानी कटिङ, हरियो खुर्सानी, त्यस पछाडि यहाँ चाहिँ धनियाँ कटिङ। ल यहाँ हुँदैछ हाम्रो पानीपुरीको लागि मसला। ल अब पानीपुरी चाटको लागि चाहिँ यहाँ धनियाँ, हरियो खुर्सानी अनि प्याज, यो चाहिँ मसला, अनि यहाँ चाहिँ आलु छ। यो चाहिँ अब पानीपुरी चाट चाहिँ मिक्स हुँदैछ। यो चाहिँ सबै तयार भइसकेको छ। चाटको लागि अब यो मसला चाहिँ रेडी, यो चाहिँ बनाउँदैछौँ रेडी, सानो सानो टुक्रा बनाएर मसिनो बनाएर आलु चाहिँ।
सबै हाल्ने। धनियाँ।
ल हाम्रो पानीपुरीको चाट चाहिँ रेडी भइसकेको छ, एकदम गजब रेडी भइसकेको छ। अब चाहिँ हामी पानीपुरीको लागि झोल बनाउँदैछौँ। ल हजुर, पानीपुरीमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ अब पानीपुरीको पानी, त्यसलाई चाहिँ म बनाउँदैछु, यिनीहरूले चाहिँ जानिनन्। अब यसमा सबैभन्दा पहिला चाहिँ म यसो एक चम्चा जति नुन हाल्छु यसमा है। यसमा राख्दैछु यो पिसेर राखेको खुर्सानी, यसमा चाहिँ यो अमिलोको कालो चुक, यति जति चाहिँ यो अमिलोको कालो चुक राख्दैछु। यो चाहिँ पानीपुरीको मसला, यो चाहिँ कागती, यो चाहिँ हरियो धनियाँ। ल अब यसलाई चाहिँ मजासँग मिक्स गरौँ। ल हाम्रो पानीपुरीको पानी चाहिँ अब कस्तो बनेको छ एकपटक चाखेर विचार गरौँ। ल हजुर, हाम्रो पानीपुरीको चाहिँ पानी चाहिँ एकदम रेडी भइसक्यो, अमिलो पिरो है, चटक्क परेको। यहाँ हेर्न सक्नुहुन्छ एकदम खतरा भइसक्यो, रेडी भइसक्यो। अनि हाम्रो यहाँ चाहिँ यो पानीपुरीको लागि चाट पनि रेडी भइसकेको छ। अब चाहिँ फाइनल काम भनेको हाम्रो पानीपुरी फुलाउने, पानीपुरी फुलाउँदैछौँ। चलो पानीपुरी फुलाउनलाई चाहिँ अब हाम्रो यहाँ कराई बसिसकेको छ, यसमा हाल्दैछौँ अब तेल। ल हाम्रो चाहिँ यता बन्दैछ पानीपुरी। पानीपुरी बन्नुभन्दा पहिला चाहिँ तपाईँले भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। ल अब चाहिँ हामी पानीपुरी फुलाउनतिर लाग्दैछौँ। तेल पनि हाम्रो तातो हुँदैछ, तेल तातो भइसकेको छ। ल हाम्रो तेल एकदमै धेरै तातो भइसकेको छ। अब हाम्रो पहिलो पानीपुरी चाहिँ जाँदैछ है। ल ल हाल त कस्तो हुँदो रहेछ पानीपुरी चाहिँ ट्राई गरौँ। ल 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 फाइनली हाम्रो चाहिँ पहिलो पानीपुरी 3-4वटा राखेको, चारवटा हुँदैन रहेछ तान्नलाई, थोरै थोरै राख्नुपर्छ।
तेल तातो धेरै।
ल गाइस, ल हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँ पानीपुरी हल्का चाहिँ रातो जस्तो भयो है, डढे जस्तो छ पहिला चाहिँ, ठिक छ, अब चाहिँ बन्छ राम्रो। वाउ, गजब दामी बनेको त। ल हजुर, घरमै पानीपुरी फुलाउने तरिका यस्तो, यसरी चाहिँ घरमै पानीपुरी मजासँग फुल्छ, यति दामी दामी हुन्छ, आफूले घरमै बनाएर पनि खान सक्नुहुन्छ तपाईँले।
ल अघिको भन्दा चाहिँ अहिले अलि दामी दामी भएको छ नि, अघि जलेर उ भएको थियो, आगो धेरै भएर हो कि। बाफ्रे लगाइ यहाँ हेर्न सक्नुहुन्छ पानीपुरी आउनु चाहिँ कति दामी बनेको छ यस्तो यहाँ हेर्न सक्नु मजा वाह। ल अब चाहिँ यहाँ मजासँग पानी भरेर गुवाम गुवाम खाने। ल हेर्नुहोस्।
के चिज त खान्छ त? आमा के आलु पुल्टी खान्छ त्यो पल्टेन क्या।
ल हजुर हाम्रो घरमा चाहिँ एक नाङ्लो पुरै पानीपुरी पहिलो पटक। ल हजुर फुराको पानीपुरी चाहिँ एकदमै धेरै अब ठुलो भयो है, एकदम गजब भइरहेको, दामी भइरहेको, ठाउँ चाहिँ नपुगेर यो चाहिँ नाङ्लो लिएर आइसकेको छ। अब चाहिँ योमा चाहिँ राख्ने हो, योमा चाहिँ ठाउँ पुगेन नि त। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। ल यहाँ चाहिँ छ अब हाम्रो पानीपुरी चाहिँ यहाँ चाहिँ लाग्छ पुरा चाङ यति धेरै। हाम्रो चाहिँ यति चाहिँ पानीपुरी फुलेर सकिसकेको छ, अझै यति धेरै बाँकी छ है, अरू पनि छ, उता नपुगेपछि अरू पनि फुलाउने हो। पानीपुरी भनेको पुरा पेट फुल हुने गरी खाने हो नि त, भरि पेट हुने गरी यत्रो डोम डोम बनाउने। आज बेलुका चाहिँ खाना खान नपरोस् न है। लगायत यहाँ चाहिँ पानीपुरी पाक्दैछ, पानीपुरी चाहिँ पाकिसकेन, अझ ढिला भइसक्यो, मलाई चाहिँ एक्साइटेड भइसक्यो नि त म खानालाई साह्रै। ल म चाहिँ अब खाइहाल्छु पहिला पानी नराखेरै।
एक्साइटेड हुनु
पानी पुरी, पानी बिनाको पुरी। ल हजुर हाम्रो चाहिँ प्रतीक्षाको घरी खतम, हाम्रो पानीपुरी एकदम भइसक्यो रेडी। त्यहाँ चाहिँ चुल्हा भइसक्यो खाली। यहाँ चाहिँ छ अब हाम्रो पानीपुरी, हेर्न सक्नुहुन्छ यति धेरै पानीपुरी छ हाम्रो। ल हाम्रो चाहिँ पानीपुरी रेडी भइसकेको छ है। यस्तै पानीपुरीको चाट, अनि यो चाहिँ पानीपुरीको पानी है। अनि अलरेडी हाम्रो बाबुले चाहिँ अब खान सुरु गरिसकेको छ है। ल बाबु के खायो? ए पानीपुरी।
पानीपुरी।
ल हाम्रो बाबुले चाहिँ अलरेडी खान सुरु गरिसकेको छ पानीपुरी। अब चाहिँ हामी पनि खान सुरु गर्दैछौँ है। यहाँ चाहिँ लाग्दैछ आफ्नो आफ्नो भाग है पानीपुरीको झोल। ल हजुर अब हाम्रो चाहिँ पानीपुरी लागेर एकदम रेडी भइसकेको छ है। यो चाहिँ पुरी, यहाँ पानी छ, यो चाहिँ चाट मसला। अब चाहिँ हामी पानीपुरी खान चाहिँ गर्दैछौँ सुरु है। ल यो चाहिँ पहिलो मेरो चाहिँ क्वाक चाहिँ यसो अनि यसो क्वाक क्वाक
पानी पानी।
तिमी खाऊ क्या, राख।
पानीसँग मात्रै
चलेछ नि, चल्छ नि, यताउता खोज्छ क्या यसले।
मजा आयो नि। थोरै हाल्छु। अब म चाहिँ पानीपुरी पसल खोल्न जान्छु होला बजारतिर।
खाऊ अब।
सोतै निकाल्न पाइँदैन। यो चाहिँ मेरो लास्ट। ल पेटभरि पानीपुरी खाइसकेपछि मेरो एन्ट्री चाहिँ भइसकेको छ बाहिर है। सो आजको भिडियो चाहिँ त्यही नै थियो, यति नै थियो है। च्यानलमा नयाँ आउनुभएको थियो भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै चाहिँ भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। सो त्यही भन्दै आजको भिडियो चाहिँ यहीँ राख्छौँ। त्यतिन्जेलसम्मको लागि अर्को भिडियोमा भेटौँला भन्दै त्यतिन्जेलसम्मको लागि भने छुट्टिन्छौँ। नमस्ते, बाई बाई।